र है अहिले चाहिँ मैले यो यतापट्टिको चाहिँ जुन चाहिँ यो खुच्चा मौरी भाइले भन्दै थियो है, यसलाई चाहिँ मैले सबै त्यो मिलाएर चाहिँ गोबरले लिप्ला पारेर चाहिँ मैले त्यहाँ टालिदिइसकेको छु। र यो अन्तिम यो चाखा यहाँनिर अघि उब्रेको छ है, चुटेर झरेको छ, त्यसलाई चाहिँ यसलाई निकाल्दैछु म। र आजको म कटाइ पनि भयो र अब चाखा खाँदैछु म चाहिँ है। पुरै सरीको यो चाखा छ यसमा चाहिँ।
केमा हालिदिनु हौ?
होइन प्लास्टिकमा हालौँ न। दामी छ, कुटै कुट परेको। अलिक तितो तितो पनि रहेछ यसमा चाहिँ। Very good morning everyone, welcome back to my YouTube channel. र आज फेरि तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर आउँदैछु। र आज चाहिँ म तल हाम्रो वङदेन भाइको घरमा जानेछु। अस्ति भाइले चाहिँ मौरी काटेको रहेछ, मौ चाखा निकालेको रहेछ र त्यसको ढकनी चाहिँ लगाउनु नसकेर चाहिँ भाइले मलाई बोलाइरहेको छ आज सघाइदिनु भनेर, यसो हेल्प गरिदिनु दाइ भनेर। र त्यो मौरीले चाहिँ भाइलाई चिलेर चिलेर चाहिँ हत्तु लगाइसक्यो अरे, त्यही भएर चाहिँ आज म त्यहाँनिर भाइको त्यहाँनिर गएर चाहिँ त्यो ढकनी सकनी लगाएर चाहिँ मौरीलाई राम्ररी एरेन्ज गरेर राखिदिनेछु। र आजको भिडियोमा के कस्तो हुनेछ तपाईँले हेर्नुहोस् होला अन्तिमसम्म बिना स्किप गरिकन। र है अहिले चाहिँ मैले यो यतापट्टिको चाहिँ जुन चाहिँ यो खुच्चा मौरी भाइले भन्दै थियो है, यसलाई चाहिँ मैले सबै त्यो मिलाएर चाहिँ गोबरले लिप्ला पारेर चाहिँ मैले त्यहाँ टालिदिइसकेको छु। र अहिले चाहिँ भर्खर फेरि यतापट्टि है अर्कोपट्टि आउँदाखेरि चाहिँ यहाँ मैले मौरी चेक गर्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है,
पंडित जी, यंत्र के बारे में आप बता रहे हैं और वाकई जिस तरह से आपने बताया मुझे लगता है बहुत महत्व है, लेकिन लोगों के मन में सवाल रहता है कि उनको कौन सा यंत्र स्थापित करना चाहिए।
1 2 3 4 5वटा भित्रसँग 6वटा चाखा लाउँदो रहेछ मौरीले। र भाइले भन्यो यसलाई पनि काटिदिनु भनेर। र अब त्यसलाई म काट्न लागेको।
क्या होता है कई बार गलत जानकारी और उल्टा फल देने लग जाता है।
र अब तपाईँले हेर्नुहोस् होला कसरी म यसलाई काट्नेछु र कति मह निस्किनेछ, तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोस् होला।
किस व्यक्ति के लिए कैसा यंत्र फलदायी होता है ये बताएं।
र अब म पनि है
मंत्रों का भी
यो म चाखा काट्नु लागि रेडी हुँदैछु। र यो पहिला धुवाँ लगाउँदैछु है,
ये मंत्र इसके लिए हानिकारक है।
धुवाँ लगाएर चाहिँ
बहुत लोग पागल हो जाते हैं मंत्र करके, तो कहा जाता है हाँ ऊंचा मंत्र जप रहे थे इसलिए पागल हो गए, ऊंचा नहीं
अब यसलाई म यो चाखा काट्नु लागि रेडी हुँदैछु।
होइन, यतापट्टि मात्रै होला नि।
मतलब
पस गरिदिनु।
मै नि तँ पनि न्याउरी बर्गर।
र अब चाहिँ म रेडी भइसकेँ है, अब यसलाई काट्नु लागि रेडी भइसकेँ म। र यो राख्ने यहाँनिर।
मौरी थाप्ने पनि फेरि कुकर।
र अब चाहिँ मैले सुरु गरिसकेँ यो चाखा निकाल्नुको लागि। र पहिला चाहिँ यसरी धुवा लगाउँदैछु।
और विरोधियों से जीवन और संकट से बचने के लिए
त्यो देखाउने भएको छ।
र अब सुरु गर्दाखेरि चाहिँ पहिला त देब्रेपट्टिबाट सुरु गरौँ है।
वैवाहिक जीवन में तनाव है, संतान सुख नहीं मिल रहा है, संतान गोपाल यंत्र, धनधारा यंत्र या श्री यंत्र की स्थापना करनी चाहिए। विद्या, ज्ञान और सम्मान की प्राप्ति के लिए गुरु यंत्र, सूर्य यंत्र, गणेश यंत्र और सरस्वती यंत्र की स्थापना करनी चाहिए।
र यो अहिले काटिसक्यो है। र यसलाई चाहिँ अब बिस्तारै बिस्तारै यसलाई म तान्दै निकाल्नेछु।
त्यो म चाखा पनि देखा न।
शुद्ध समेत
यसो म देखाउन
उनके मंत्रों का जप करना चाहिए और जल प्रतिष्ठा
र वङदेन भाइको आज
हाथ में चावल लेकर के, चावल लेकर ओम मनोदेवी
वङदेन भाइकोमा आएको थिएँ है चाखा निकाल्नुको लागि। र यसमा चाहिँ यो माथि माथि चाहिँ मह छ, तपाईँले यहाँ हेर्न सक्नुहुनेछ है। यसमा चाहिँ बच्चाहरू छ। र यो जुन चाहिँ मुडे घारमा चाहिँ यस्तै हुन्छ है, माथि चाहिँ मह हुन्छ, मुनि मुनि चाहिँ बच्चै हुन्छ। यसमा चाहिँ हेर्नुहोस् तपाईँले यहाँनिर कुटहरू पनि छ र यहाँनिर मह चुन्नु थालिसक्यो।
तो दोस्तों, जैसा कि पंडित जी ने आपको जानकारी लेकर ही यंत्र
र यसलाई म यहाँ अब राखिदिनेछु। र ढकनी पनि लगाउनु पर्छ, नभए फेरि मौरी आकर्षित भएर यता आउने हुन्छ।
के पास
रस त छैन ल।
आकर्षित और
छ हजुर। र फेरि एकपल्ट धुवाँ लगाउनेछु है।
इसके बारे में
र अब यताबाट फेरि सुरु गर्नेछु, माथिबाट काट्दै काट्दै
पुराणों में श्री यंत्र को देवी लक्ष्मी का प्रतीक कहा गया है। श्री यंत्र में 2816 देवी देवताओं की शक्तियां विद्यमान हैं और 33 कोटि देवी देवता इस श्री यंत्र में रहते हैं।
बिस्तारै बिस्तारै गर्दै निकाल्नु पर्नेछ यसलाई।
शक्तिशाली प्रभावहीन प्रभावशाली होने के कारण, शक्तिशाली और प्रभावशाली होने के कारण श्री यंत्र को यंत्र राज, शास्त्रों में जहाँ भी श्री यंत्र का वर्णन है वहाँ उसे यंत्रराज नाम से संबोधित किया गया है।
यो चाहिँ निकै लामो जस्तो लाग्यो मलाई, चाखा चाहिँ लामो लगाएको रहेछ। र यसलाई अब बिस्तारै बिस्तारै निकाल्नेछु म।
सारे यंत्र यंत्र हैं, लेकिन श्री यंत्र यंत्रराज है, तो उसको कहा जाता है।
यो मौरी चाहिँ अलिक सुध्दो रहेछ है, यसको यो जरुरत पर्दैन मलाई।
श्री यंत्र की स्थापना करने से आर्थिक समृद्धि होती है। जिस घर में श्री यंत्र के सामने बैठ करके
अब चाहिँ यसलाई बिस्तारै बिस्तारै निकाल्नेछु है। तपाईँले हेर्नुहोस् होला। अब यसको आधी चाहिँ पर चुट्टेछ र तपाईँले हेर्नु सक्नुहुनेछ है, माथि डल्लै मह छ। इस हेर्नुहोस् होला, यहाँ कुट पनि छ माथि माथि। भित्र यसको अझै यसको आधी पार्ट यहाँनिर चुडेर गएको छ, तपाईँले यहाँ हेर्नु सक्नुहुनेछ। भित्र ऊ भित्रनिर छ। र यसलाई पनि अब निकाल्नेछु म बिस्तारै बिस्तारै गर्दै। यहाँनिर
ये अगर आपके ऊपर कर्ज है, आपका जीवन गरीबी में गुजर रहा है, परिवार में कलेश और सुख शांति का अभाव हो रहा है, तो ऐसे में आपको कब और किस यंत्र की स्थापना करनी
तपाईँले यसो अब हात ठुलो भएर चाहिँ अलिक अप्ठ्यारो भयो।
पहिला माटो
अब त्यहाँदेखि चाहिँ जग्गा पनि बनिन्छ अलिकति। र अहिले तपाईँले हेर्नु सक्नुहुनेछ है, यो प्रकारले मह पनि चुँदैछ।
चुट्यो यो पनि
चुटेछ। यसलाई चाहिँ म बिस्तारै बिस्तारै निकाल्नेछु। यो पनि चुटेछ है, हेर्नुहोस् होला है। ठिकै टाइममा आएछु। र अब चाहिँ भित्रको यो छोडेको चाखा पनि निकाल्न सकिन्छ। चाखा त भित्रै जान्छ, निस्किनु मन गर्दैन त।
कतापट्टि उता ठोक्यो। यहाँ आधी माथि चुट्टेछ नि त है, म भएको चाहिँ चुट्टेछ हौ।
बल्ल हातमा आयो। यसमा मही मह छ हेर्नुहोस् होला।
दुइटा तिनवटा छोड्छ कि
अब एउटा दुईवटा छोडिदिउँ ल यो।
एउटा निकाल न, एउटा त्यो ठुलो बिचको निकाल,
र यो भित्रको पनि अब निकाल्नेछु।
एउटा निकाल, त्यो भर्खर आएर पाइरहेछ नि।
भन बच्चा रहेछ नि त।
कुन चाहिँ होइन त,
र ए निस्की भाइ, र हेर्नु सक्नुहुनेछ है, मही मह छ है, एकदम दामी। र यो पनि अब घोरी लास्टो भइसक्यो कुकर। र अझ एउटा निकालिदिउँ होला,
यता साइडको निकालिदिनु न।
होइन नि मेलामा आएर निकाल्नुपर्छ हुँदैन।
होइन, मेलैमा निकाल्नु
दुईटा तिनवटा जस्तो त राख्नुपर्छ होइन?
होइन नि, एउटा दुइटा राख्नु,
ए रित्तै नपार्ने।
रित्तो पानी हुन्छ,
छ छ
लिएर जोडिहाल्छ, रित्तो पानी पनि लिएर जोडिहाल्छ।
अब चाहिँ यो अन्तिम यसको यो निकालिदिनेछु अन्तिम चाखा।
किसी तरह से मैं अपने घर में किस तरह का यंत्र स्थापित करना चाहिए, सब बताएंगे आपको पंडित जी। लेकिन एक छोटे से ब्रेक के बाद आप बने रहिए हमारे साथ और देखते रहिए खास।
छुट्यो होला त्यो पनि, छुट्यो। खै यता देखाउनु न हौ।
यसमा झन् ड्याममै रहेछ है, डल्लै मही मह छ यसमा।
त्यो भाँडा अर्को ल्याऊ, भाँडा अर्को ल्याऊ।
यति भइसक्यो है एक कुकर, अझै छ यहाँनिर निकाल्नु पर्ने। यो अन्तिम यो चाखा यहाँनिर अघि उब्रेको छ है, चुटेर झरेको छ, त्यसलाई चाहिँ यसलाई निकाल्दैछु म, अर्कोलाई नछुवाइकन। ए मौरीलाई नचिले। र यो पनि निस्किसक्यो यसको अन्तिम चाखा। र अहिले तपाईँले हेर्नु सक्नुभयो है, मै म छ। र अन्तमा चाहिँ है यो अलिकति पानी लगाएर चाहिँ सफा गरिदिनु पर्ने हुन्छ, किनभने त्यो मह चाहिँ च्यापच्याप हुन्छ है, त्यही भएर चाहिँ मौरी चाहिँ टाँसेर मर्ने हुन्छ। र यहाँ अलिकति मैला पनि रहेछ, त्यसलाई पनि सफा गरिदिनेछु। र भित्र जति पनि अब शाखाहरू हुन्छ है, महहरू चुहेको हुन्छ, यसलाई चाहिँ यसरी निकालिदिनेछु। यसो गर्नाले चाहिँ अब यो भित्र जति पनि त्यो महहरू त्यहाँनिर आएको हुन्छ है, झरेको हुन्छ, त्यसलाई चाहिँ यसरी सफा गर्दै यसरी निकालिदिनेछु है। यसो गर्नाले चाहिँ भित्र सफा पनि भयो र मौरीलाई जग्गा पनि हुन्छ। अब चाहिँ
यता
ल आजको काम सिद्धियो। र यसको ढकनी लगाएर चाहिँ अब
उयो मौरी टिपेर
यसको कस्तो थियो भन्दाखेरि चाहिँ ल भयो भयो। र अब चाहिँ चाखा खान थाल्यो है।
चढाइ पहिला।
ए झन्डै झन्डै खाइ त नछडेकन मैले फेरि हो। र आजको म कटाइ पनि भयो र अब चाखा खाँदैछु म चाहिँ है। कुडेसरीको यो चाखा छ यसमा चाहिँ।
केमा हालिदिनु हौ?
प्लास्टिकमा हालौँ न। दामी छ, कुटै कुट परेको। अलिक तितो तितो पनि रहेछ यसमा चाहिँ कुटमा
को कस्तो लाने त हेर्नु त, म रस भएको नै हालिदिन्छु।
चाहिँ। म पनि कटाइयो, काटियो, चाखा पनि खाइयो र चाखा यी घर पनि लग्यो। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद छ मेरो 1263 सब्सक्राइबर भएकोमा। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस् होला। र आजको भिडियोमा यति नै, र यति भन्दै आजको ब्लगबाट म बिदा लिनेछु। Till then keep watching my videos and see you in the next vlog.
I came here to party,